गुड मर्निङ साथीहरू। हाम्रो भदै चाहिँ आज मैले पूजा गरेन, आज 2-3 दिन भयो मेरो भदैले गर्छ। सद्बुद्धि आउन लागेछ क्या खै, अब मलाई त छाँटकाट त्यस्तै लाग्छ के रे। अब सद्बुद्धि चाँडै आए पार हुन्थ्यो। यताखेरि गोरी म्याडम आउनुभयो बिहान बिहानै, छोराछोरी हुँदासम्म यहीँ बसी, अनि त्यसपछि भागी कहाँ गई कहाँ गई। ल ल स्वाइँ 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 गर ल छिटो। यो धुप ऊहरू सबै हाल के। ल स्याबास, यस्तो ज्ञानी हुनपर्छ। मेरो भदै परी आजभोलि ज्ञानी भएछ, त्यही भएर कम्ता माया लाग्दैन, फेरि घरिघरि रिस उठ्छ र फेरि। आजको चाहिँ गुड मर्निङ यस्तो भयो है साथीहरू। छेक्न पर्छ क्या। एउटा उ यता हतो दियो दियो, यता यता फर्काएर यता फर्काएर, हो त्यसरी। ड्याडीले भात खाँदै हुनुहुन्छ। के के खाएको ढेँडो? आज नुहाइदिने भनेको नुहाइदिएन साथीहरू। यता मौसम चिसो चिसो छ, अब अलि उ भयो भने नुहाइदिने हो। ल हेलो साथीहरू, हामी हाट बजारतिर आयौँ। यतातिर ल हेर्नु त कति पुलमा बस्ने उहरू छन्। हामी हाट बजार हिँडेको है साथीहरू, सब्जी थिएन त्यही भएर सब्जी लिन हिँडेको गाइस। बहिनी र म। हेलो हामी तरकारी लिन आएको।
हेलो,
नानीले स्कुटी चलाइछिन्, म चाहिँ यसरी हिँड्दैछु गाइस तरकारी लिनलाई। किन्न आयौँ हाट बजार, केही पनि छैन है आज, बजारै नलाएको रहेछ क्या, अँधेरो भइसक्यो साथीहरू। भिन्डी र करेला हेर त पहिला सुरु। काँक्रा कसरी हो? 80 रुपियाँ किलो, 1 किलो दिनु न। खोइ कहाँ हो? त्यो त सानो हो। भिन्डी राख्यौँ साथीहरू। तिमीले के राख्यौ?
राम्रो भयो अन्त।
ल ल ल, करेला त यस्तो छ, उ त्यहाँको भैया छैन नि करेला। करेला कसरी दिदी? दिनु त। मलाई फेरि सानो सानो मनै पर्दैन। 50 रुपियाँ पाउ रे।
महँगो लिएको कि?
ए।
लिएको आधा किलो दिनु।
आधी किलो? आधी किलो त पर्दैन।
एक पाउ दिनु के?
कति छ त्यहाँ? सानो झिकिदिनु न, एक पाउ भयो हुन्छ। भिन्डी पनि राखेको छु। बजार त सब भ्याइएछ भाइ।
अब झोलै हाल्दाखेरि नराम्रो पर्छ।
कति? 50 रुपियाँ भएन?
हेर्नु है, तपाईँले त पैसा खसाल्नुहुन्छ।
मैले उसको पैसा तिरेर आउँछु है।
ल।
भिन्डी भयो।
ल।
तिम्रो भयो?
मेरो यही भिन्डी करेला हो मेरो नि। ल भयो।
ए खुर्सानी कसरी हो? खुर्सानी
ल जाऊ।
भयो, भयो, जाऊ। आऊ। खै त अनि ऊ खै त?
यही त
ऊ मैले उनी लिएको कि काँक्रा।
लिनु न त, कहाँ ऊ त्यहाँनिर राख्नुभएको छ। ल हाम्रो अब तरकारी बजार सिद्धियो, यही तरकारी लिन आएको। यो करेला भिन्डी ल्यायौँ, अरू त त्यस्तै हो गाइस।
बिर्सेको जाऊँ। आऊ, भयो।
त्यो नि तरकारी नि लिएको, तरकारी नि बिर्सेन उहाँ। एक कोस परबाट आएको तरकारी लिन यहाँ कुदी।
सक्यौँ साथीहरू, हामी आज बजार त लागेको थिएन, त्यही पनि सब्जी केही नभएर आज तरकारी लिन आएको। यो फेरि नेपाल टेलिकम साथीहरू, हाम्रो घरतिरको। यता आज कति भिड छ। नेपाल टेलिकम बुटवल बजार राति राति, अरू बिहान आउँछन् बजार गर्न, हामी राति राति आहाम। ल हेर्नुहोस्,
हामीलाई जहिले चाहिन्छ हामी त्यहीले वाला आउनु पर्छ भनेर साथीहरू।
करेला र भिन्डी खान मन लाग्थ्यो गाइजहरू, त्यही भएर हामी खान आएको। अब हामी अमरपथ लाइन, अब हामी घर फर्किन लागेको।
यो हाम्रो अमरकोट लाइन।
अझै पूजा गर्ने धुपबत्ती लिन जान ह, त्यो लिएर घर फर्किने हो साथीहरू। यो के हो? ल जाऊँ।
यही हो क्या रश्मि दिदीको बुढाले किनेको।
यो हो यो फोन। ल हेलो साथीहरू, अब हामी के भन्छन् रे, ट्राफिक चोक आएको थियौँ।
ट्राफिक चोक।
ट्राफिक चोकमा आएर पूजाको सामग्री किनेर हामी लाग्यो घरतिर। यो चाहिँ ट्राफिक चोक हो है साथीहरू। ल हिँड हिँड हिँड, चलो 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 चलो।
यही हो।
ल साथीहरू, आजको भ्लग चाहिँ मैले यहीँ इन्ड गरेँ, किनभने आज खासै केही उ भएन, त्यही घरमा काटे।